यदि उहाँहरू सबै लोकतान्त्रिक विधि प्रक्रियामा विश्वास गर्ने शक्तिहरू जति सबैले, मलाई विश्वास छ, म अहिले कसैलाई आरोपित गरेको होइन, संयुक्त राष्ट्रसङ्घ लगायत सबै शक्ति केन्द्रहरूले नेपालको सन्दर्भमा शान्ति सम्झौताका पक्षधरहरूलाई, पहिचान अधिकारका पक्षधरहरूलाई, सङ्घीय लोकतान्त्रिक गणतन्त्रका पक्षधरहरूलाई वैध मान्नुपर्ने हुन्छ। सरकारमा बसेर संविधान तोड्ने, शान्ति सम्झौता तोड्ने, जनताका अगाडि गरेका बाचा कबुल तोड्नेहरूलाई त्यो अधिकार कतै पनि बाँकी रहँदैन।
गिरिजा बाबु नभएको मौका छोपेर अब प्रचण्डलाई पनि सिद्ध्याउँछौँ भन्ने खेलमा हिजो गिरिजा हुँदाखेरि पनि बिहानदेखि बेलुकासम्म गिरिजा बाबुलाई सराप्नेले सब नीति छोड्यो, सिद्धान्त छोड्यो भन्ने मान्छेहरूले अहिले काङ्ग्रेसका नेता हुनुभएको छ।